नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनुहोला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको यो पाठ 16 मायाको घर भन्ने जुन पाठ छ यो पढाउन गइरहेको छु। अब हामी मिलेर यो पाठ पढौँ है त। अब के हो त मायाको घर भनेर हेर्नुस्। घर भनेको त हामीलाई थाहा छँदैछ, हामी बस्ने ठाउँलाई घर भन्छौँ हैन, केही बस्ने ठाउँलाई घर भनिन्छ। र मायाको घर भनेको के हो त? जुन घरमा चाहिँ माया हुन्छ त्यसलाई हामी मायाको घर भन्छौँ हैन। अब हेर्नुहोस् त, हामी मानिसहरू बस्ने ठाउँलाई घर भनिन्छ त जनावरहरू बस्ने ठाउँ पनि हुन्छ, तिनीहरू पनि जनावरको घर हो, तर तिनीहरूलाई नाम दिएको हुन्छ। जस्तो कि चाहिँ बाख्राहरू बस्नेलाई खोर भनिन्छ, गाई बस्ने ठाउँलाई गोठ भनिन्छ हैन। हो यसरी चाहिँ विभिन्न प्रकारका घरहरूको पनि नाम हुन्छ। अब हामी यो पाठ पढ्नुभन्दा अगाडि यहाँ माथिपट्टि चाहिँ केही चित्रहरू दिएका छन्, ल हेर्नुहोस्। कुन प्राणी कहाँ बस्छन् नाम बताउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, यो बाघ कहाँ बस्छ त? बाघ बस्ने ठाउँलाई के भनिन्छ? ओढार भनिन्छ। के भनिन्छ? ओढार है, ओढार। त्यस्तै गरिकन हेर्नुहोस्, सर्प बस्ने ठाउँलाई के भनिन्छ त? सर्प कस्तो खतरा सर्प छ है, हेर्नुहोस् त, आँखा एकदम चाहिँ तिखो तिखो सुलुक्क परेको जिउ हैन, मुनि सेतो रङको माथि कालो रङको, हेर्दैखेरि आङ जिरिङ्ग हुने खालको सर्प कहाँ बस्छ त? सर्प त दुलोमा बस्छ हो। ल। त्यस्तै यहाँ चरा छ, हेर्नुहोस्, यो चरा बस्ने ठाउँलाई के भनिन्छ त? चरा गुँडमा बस्छ है, गुँडमा बस्छ, चराको गुँड है। त्यस्तै यहाँ हेर्नुहोस् त, हामीले यहाँ के देख्छौँ? मौरीहरू देख्छौँ हैन। यहाँ मह काटिरहेका छन् मौरीहरू, मजाले बसिरहेका छन् मौरीको समूह। मौरीको घरलाई के भनिन्छ त्यसो भए? मौरीको घरलाई घार भनिन्छ। के भनिन्छ? मौरी घारमा बस्छ, मानिसहरू घरमा, मौरी घारमा। अनि हेर्नु यहाँ घोडा छ, घोडाको एउटा यहाँ बच्चा छ हैन। जी घोडालाई कहाँ राखिन्छ त? घोडा बस्ने ठाउँलाई के भनिन्छ? तबेला भनिन्छ। के भनिन्छ? घोडा बान्ने तबेला भनेर तपाईँले सुन्नुभएको होला। त्यस्तै यहाँ हेर्नुहोस्, अर्को चित्रमा खसी बाख्राहरू यहाँ राखिएको छ। त खसी बाख्रा बस्ने ठाउँलाई के भनिन्छ? खसी बाख्रा बस्ने ठाउँलाई खोर भनिन्छ। के भनिन्छ? खोर भनिन्छ है। ल अर्कोमा जाउँ। हेर्नुहोस् यहाँ गाई छ, त गाई राख्ने ठाउँलाई के भनिन्छ? त गाई राख्ने ठाउँलाई गोठ भनिन्छ। के भनिन्छ? गोठ, गाईको गोठ। र यहाँ हात्ती राखिएको छ, हेर्नुहोस् त, हात्ती बस्ने ठाउँलाई के भनिन्छ? कति ठुलो छ है। हात्ती बस्ने ठाउँलाई हात्ती सार भनिन्छ। के भनिन्छ? हात्ती सार भनिन्छ है। यसरी विभिन्न जनावरहरू बस्ने चाहिँ तपाईँहरूले देख्नुभएको होला, आफआफ्नो घरमा, आफआफ्नो ठाउँमा, आफआफ्नो स्थानमा बस्छन्। हो यस्ता विभिन्न प्राणीहरू कुन कुन के के ठाउँमा बस्छन् भन्ने कुरा तपाईँहरूलाई अब थाहा भयो होला। तपाईँले पनि आफ्नो गाउँघरतिर त देख्नुभएको होला हैन, काहीँ घुम्न जाँदा देख्नुभएको होला कि कुन प्राणी कहाँ बस्छ भनेर। हो अब त्यो तपाईँले चाहिँ थाहा पाउनु पर्यो र सोध्नु पर्यो, यदि थाहा छैन भने आफ्नो आमाबुवालाई सोध्नु पर्यो। अब हामी यो पाठमा जाउँ। यो मायाको घर भन्ने जुन पाठ छ यो माया ठकुरीले लेखेको है। कसले लेखेको हो? माया ठकुरी चाहिँ यस कथाको भनौँ हैन चाहिँ लेखक हुनुहुन्छ। अब यो मायाको घर भन्ने पाठ हामी सुरु गरौँ। पाठ 16 हैन, कक्षा 6 को नेपाली विषयको पाठ 16 मायाको घर। ल मैले सुरु गरेँ है त। बाबु, ए बाबु, दुध स्वाट्टै पार त। अत्तेरी हजुरआमा, मलाई डिस्टर्ब नगर्नु न, विद्यालय बस आउनै लाग्यो होला, आज म अलिक हतारमा छु क्या हजुरआमा। नकुल उसकी हजुरआमालाई हरेक बिहान यस्तै तर्कवितर्कले अल्मल्याउँथ्यो। मेरो प्यारो नातिले राम्रोसँग खायो भने पो बलियो हुन्छ अनि राम्रोसँग पढ्न सक्छ, हजुरआमाले भन्नुभयो। ए नकुल, तिमीले हजुरआमालाई कति दुःख दिएको हँ? एक गिलास त हो नि, स्वाट्ट पार बाबु, मेरो छोरो ज्ञानी छ, हेर त आफ्नी प्यारी हजुरआमाले कति माया गरेर दिनुभएको।
ल ल ल, झट्ट पिइहाल, नकुलकी आमाले भन्नुभयो। ओहो, हाम्री हजुरआमाले पनि कति जिद्दी गर्नुभएको होला। नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो र गटगटी पियो। हजुरआमाले नातिलाई हेर्दै मुस्कुराउनु भयो र स्याबास मेरो नाति भन्दै रित्तो गिलास लिएर भित्र पस्नुभयो। नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो। हजुरआमा हातमा स्वेटर बुन्दै आएर नकुललाई भन्नुभयो, म मेरो प्यारो नातिलाई जाडो हुन्छ भनेर स्वेटर बुन्दैछु। खै त यो स्वेटर नापौँ, यसपालिको जाडोमा मेरो नातिलाई नयाँ स्वेटर, आहा, यसरी भन्नुभयो। हजुरआमा पनि गाडी आइसक्यो होला, मलाई अबेर भइसक्यो, चाहिँदैन यो स्वेटर स्वेटर, म त हिँडेँ है। नकुल झोला बोकेर घर बाहिर निस्कियो। विद्यालय पुग्न साथ उसले आफ्नो मिल्ने साथी मिलनसँग कुरा गर्न थाल्यो। आज हामी कहाँ जान्छौँ होला, कुन नयाँ ठाउँ जाने होला है, निकै रमाइलो पो हुने भयो है त, होइन त नकुल? मिलनले भन्यो। ठिक त्यसै समयमा कक्षा शिक्षक टुप्लुक्क कक्षामा आउनुभयो। हेर्नुहोस् नानी बाबुहरू, हरेक महिना जस्तै आज पनि हामी शैक्षिक अवलोकन भ्रमणमा जाँदैछौँ। भ्रमणमा देखेका, सुनेका, अनुभव गरेका कुरा टिपोट गरेर भोलि सबैले कक्षामा सुनाउनुपर्छ। त्यसैले कापी कलम बोक्न चाहिँ नबिर्सिनुहोस् है। हुन्छ गुरुआमा, तर आज हामी कहाँ जाने नि गुरुआमा? नकुलले उत्सुक हुँदै सोध्यो। आज हामी मायाको घर भन्ने वृद्धाश्रममा जाँदैछौँ। त्यहाँ वृद्ध हजुरबुवा हजुरआमाहरू बस्नुहुन्छ, गुरुआमाले भन्नुभयो। के हजुरबुवा हजुरआमाहरू बस्ने पनि छुट्टै घर हुन्छ र गुरुआमा? नकुलले उत्सुक भएर सोध्यो। मिलन केही बोलेन। निरुता, कल्पना, शान्ता, सुशीला, रूपक, चमेली, अखिलेश, रतिया, भोजमानहरू मिठा मिठा गफ गर्दै गाडीमा चढे। मिलन यात्राभरि केही नबोली चुपचाप बस्यो। ए मिलन, किन चुप लागेको? साथीहरू कस्तो रमाएका छन्, तिमी भने किन एक्लै धुमधुम्ती बसेको? नकुलले सोध्यो। मलाई अलि सन्चो भएन, त्यसै त्यसै रिगटा लागे जस्तो भयो, मिलनले भन्यो। केही बेरमै गुडिरहेको बस एउटा गेटका अगाडि घ्याच्च रोकियो। सबैजना बसबाट हुरुहुरु तल ओर्लिए। गेटमा ठुलो अक्षरले मायाको घर लेखिएको थियो। सबैजना गेटभित्र गए। गुरुआमाले अभिवादन गरेर सबैजनासँग परिचय आदान प्रदान गराउनु भयो। त्यहाँ धेरैजना पाका आमा बुवा हुनुहुन्थ्यो। दुई दुईजना विद्यार्थीहरूका समूह बनाएर प्रत्येक हजुरबुवा हजुरआमासँग अनुभव साटासाट गर्ने कार्यक्रम बनाइयो। नकुल र मिलनको समूह एकजना वृद्धसँग पर्यो। तिनैजना चौरमा रहेका ठुला रुखको फेदमा बसेर कुरा गर्न थाले। नमस्ते हजुरबुवा, मेरो नाम नकुल अनि मेरो साथीको नाम मिलन। हामी हजुरबुवालाई केही प्रश्न सोध्न सक्छौँ? नकुलले चौरमा बस्दै भन्यो। नमस्ते बाबुहरू, मेरो नाम हर्कजित हो। यहाँ तपाईँहरू जस्तै नानी बाबुहरू आउनुहुन्छ, विभिन्न जिज्ञासा राख्नुहुन्छ, रमाइलो गरेर जानुहुन्छ। कसैले त आफ्नो जन्मदिन पनि यहीँ मनाउनुहुन्छ, चस्मा मिलाउँदै हजुरबुवाले भन्नुभयो। तपाईँको घर कहाँ हो हजुरबुवा, किन यहाँ बस्न आउनुभएको? नकुलले सोध्यो। मेरो घर त काठमाडौँ नै हो, वृद्ध बुवाले भन्नुभयो। तपाईँको घरमा को को हुनुहुन्छ त? किन यहाँ एक्लै बस्न आउनुभएको? के तपाईँलाई घरको याद आउँदैन हजुरबुवा? नकुलले जिज्ञासा राख्यो। म छोरा बुहारी र नाति नातिनीसँग बस्थे। मेरी नातिनीले मलाई धेरै माया गर्थिन्। सधैँ चक्लेट बाँडेर मात्र खान्थिन्। छोरा बुहारी दुवै जागिरे थिए। नातिनी पनि विद्यालय जाने उमेरकी भइन्। म आफै नातिनीलाई विद्यालय लाने ल्याउने गर्थे। नातिनी अत्यन्त चञ्चल स्वभावकी थिइन्। बाटामा मलाई विभिन्न प्रश्न सोधिरहन्थिन्। उनका प्रश्नको उत्तर दिन पाउँदा मलाई पनि औधी रमाइलो लाग्थ्यो। उनी मुसुक्क हाँस्थिन्, मेरा सारा थकाइ मेटिन्थ्यो। समय यसै गरी बित्दै थियो। एक दिन मेरी बुहारीले यो मायाको घरका बारेमा बताइन्। अब त नातिनी पनि एक्लै विद्यालय आउन जान सक्ने भइन्। छोरा बुहारी दिनभरि जागिरमा जाने, म एक्लै धुमधुम्ती घरमा बसेर पट्यार लाग्दो जिन्दगी बाँचिरहेको थिएँ।
बुहारीले वृद्धाश्रमको कुरा गरेपछि मेरो मन त्यतै तानियो। छोरा र नातिनीले घरमै बस्न अड्डी कसेका थिए। मलाई बुहारीको कुरा ठिकै जस्तो लाग्यो। म यहाँ आएको पनि एक वर्ष भइसक्यो। समय समयमा नातिनी आउँछिन्, घन्टौँसम्म मसँग खेल्छिन्, रमाउँछिन् अनि घर जाने बेलामा आँखाभरि आँसु पार्दै मलाई घर फर्किन अनुरोध गर्छिन्। म आफ्नो मुटु दह्रो पार्छु, सकेसम्म आँसु लुकाउने प्रयास गर्छु। अनायासै बरर आँसु झर्छन्। नातिनी आउँछिन् र आँसु पुछिदिन्छन्। म नातिनी गएको बाटो हेर्दा हेर्दै कहिलेकाहीँ यही चौतारीमा टोलाएर भुसुक्कै निदाउँछु। यहाँ म जस्ता धेरै पाकाहरू बस्छौँ, सुख दुःखका कुरा गर्छौँ, वृद्ध बुवाले भन्नुभयो। हजुरबुवाका कुरा सुनेर मिलन सुक्क सुक्क रुन लाग्यो। नकुलले मिलनलाई सोध्यो, के भयो तिमीलाई मिलन, किन रोएको यसरी? ल ल धेरै भावुक नबन, बरु तिम्रो मनमा केही लागेको भए हामीलाई भन। आफ्नो मनको कुरा भनेपछि हलुका हुन्छ। मलाई आज मेरो हजुरबुवाको झलझली याद आयो। हजुरबुवाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मलाई भने हजुरबुवाको गन्थन पटक्कै मन पर्दैनथ्यो। हजुरबुवा कान कम सुन्नुहुन्थ्यो, बोल्दा पनि ठुलो स्वर निकाल्नुहुन्थ्यो। मलाई कथा त सुनाउनुहुन्थ्यो, तर मलाई पटक्कै मन पर्दैनथ्यो। म मेरो हजुरबुवालाई धेरै दुःख दिन्थेँ, तर उहाँ मुसुक्क हाँस्नु मात्र हुन्थ्यो। घरमा आमा बुवाले पनि हजुरबुवाको बानी मन पराउनु हुन्नथ्यो। बुबाले लुकाएर दिएको खानेकुरा, लुगाफाटो आमाले थाहा पाउँदा घरै उचालेर कराउनुहुन्थ्यो। म आमाको पक्ष लिएर कुरा लगाउँथेँ। बुबा चुप लागिरहनुहुन्थ्यो। हजुरबुवा मन अमिलो पारेर आँखाभरि आँसु बोकेर नबोली बस्नुहुन्थ्यो। समय यसरी नै बित्दै गयो। एक दिन बुवाले हजुरबुवालाई खै कहाँको वृद्धाश्रममा छाडेर आउनुभएछ। 3 वर्ष भयो मैले हजुरबुवालाई नभेटेको, हजुरबुवाको काखमा सुतेर कथा नसुनेको, हजुरबुवाको औँला समातेर नघुमेको। म मेरो हजुरबुवालाई भेटेर माफी माग्न चाहन्छु, सँगै लिएर घर जान चाहन्छु। आज मलाई पछुतो लागेको छ। मैले मेरो हजुरबुवालाई चिन्नै सकिनँ। मिलन रुन थाल्यो। ल ल नानी नरौ, यसमा तिम्रो केही गल्ती छैन। हामी बुढाबुढीहरूको अलिक कचकचे बानी हुन्छ अनि केटाकेटीहरूको चकचके। तिमीले आफ्ना मनका कुरा आफ्ना आमा बुवालाई भन, उहाँहरूले अवश्य तिम्रो कुरा सुन्नुहुनेछ। तिम्रो हजुरबुवासँग अवश्य भेट गराउनुहुनेछ, हर्कजितले भन्नुभयो। उहाँहरूले मान्नुहोला त? मिलनले जिज्ञासा राख्यो। अवश्य मान्नुहुनेछ, तिमी चिन्ता नगर, ढुक्क पर, हर्कजितले धाप मार्दै भन्नुभयो। मिलनले आँसु पुसेर पुर्लुक्क हेर्दै भन्यो, साँच्चै हो हजुरबुवा? अनि मिलन, हजुरबुवाले भनेको साँच्चै हो। मेरो त हजुरआमा घरमै हुनुहुन्छ। मलाई त हजुरआमाको अति नै माया लाग्छ। हजुरआमाको काखमा सुतेर कथा नसुनी निद्रै लाग्दैन, नकुलले भन्यो। गुरुआमा र अरू साथीहरू चौतारीको वरिपरि भेला भए। आफ्नो खाजा खाए, रमाइला गीत गाए, नाचे, रमाए। हजुरबुवा हजुरआमाका अनुभवका कथा सुने, सुनाए। आँखाका नानी जस्ता बालबालिकाहरू अनुभवका खानी पाकाहरूको सम्मानमा रमाए, ताली बजाए। 3 बजेपछि मायाको घरबाट बिदा लिएर विद्यालय फर्की आफ्ना घर पुगे। घरमा पुग्न साथ गेटबाटै हजुरआमा भन्दै नकुल दौडियो। सधैँझैँ हजुरआमा मुसु मुसु हाँसेर उभिरहनु भएको थियो। लौ मेरो नाति आएछ, झट्ट लुगा फेर। मैले नातिलाई मनपर्ने खाजा खिर बनाएकी छु, कपाकप खाऊ अनि घुम्न पनि जाऔँला, हजुरआमाले भन्नुभयो। नकुलले खुसी हुँदै भन्यो, पहिला हजुरआमाले मलाई बुनिदिनु भएको स्वेटर हेरौँ न, कलर चाहिँ मलाई मनपर्ने हुनुपर्छ है भनेर यसरी भन्यो। र यो जुन कथा छ यो सकिएको छ। यहाँबाट हेर्नुहोस् त, हामीले के थाहा पायौँ त कि जुन यो मायाको घर भन्ने जुन एउटा ठाउँ रहेछ, यसमा चाहिँ एकदम वृद्ध वृद्धाहरू चाहिँ बस्ने रहेछन्, होइन? नकुलको घरमा पनि एकजना हजुरआमा हुनुहुन्थ्यो, तर नकुललाई हजुरआमा चाहिँ मन पर्थ्यो। हजुरआमाले नकुलको धेरै ख्याल राख्नुहुन्थ्यो। हजुरबुवा हजुरआमाले हाम्रो कति ख्याल राख्नुहुन्छ, होइन? त्यही पनि घरमा केही कुरा नमिलेर हजुरबा हजुरआमालाई हामी वृद्धाश्रममा छोडेर आउँछौँ, होइन?
कसैको के अवस्था मिल्दैन। अब श्रीमतीले बुहारीले चाहिँ अब बुढोहरूलाई के राख्ने घरमा भनेर भन्छन्, त्यस्तो गर्नु हुँदैन है। तपाईँ अब नानी बाबुहरूले चाहिँ आफ्नो आमा बुवालाई सम्झाउनुपर्छ कि हजुरबुवा हजुरआमा भनेको बुढाबुढी भइसक्नु भएको छ होइन। एक दिन तपाईँ पनि बुढाबुढी हुनुहुन्छ, म पनि बुढो हुन्छु अथवा म पनि बुढी हुन्छु होइन। अब सबैलाई आफ्नो सन्तानसँग बस्ने रहर हुन्छ, इच्छा लाग्छ। हामीले समय मिलाएर बस्नुपर्छ, उनीहरूसँग कुरा गर्नुपर्छ, हामीले उनीहरूको आदर सम्मान गर्नुपर्छ भनेर हामीले यहाँबाट शिक्षा पाउँछौँ है। ल, अब यस पाठमा रहेका शब्द अर्थको बारेमा एकछिन चर्चा गरौँ। ल हेरौँ त भाइ बहिनीहरू। ल अब यहाँ हेर्नुहोस्, तर्क वितर्क भनेको छ। तर्क वितर्क भनेको के हो त हेर्नुहोस् त, मनमा कुरा खेलाई मनैमा विचार गर्ने काम है। यो भनेको चाहिँ तर्क वितर्क हो होइन। तर्क लजिक भन्छन् नि होइन अङ्ग्रेजीमा, भनेको तर्क गर्दै फेरि त्यो तर्कको पनि खण्डन गर्दै अर्को तर्क वितर्क गर्नु होइन। मनमा कुरा खेलाउनु, मनमै कुरा खेलाएर मनमै एकदम विचार गर्ने कामलाई तर्क वितर्क भनिन्छ। अर्को जाउँ, अवलोकन भनेको छ त। अवलोकन गर्नु भनेको के हो? हेर्नु होइन, निरीक्षण गर्नुलाई हामी के भन्छौँ? अवलोकन गर्नु भन्छौँ होइन। त्यस्तै अर्को शब्दमा हेरौँ, भ्रमण भनेको छ। भ्रमण भनेको के हो त? घुम्ने काम, घुमफिर गर्ने कामलाई हामी के भन्छौँ? भ्रमण भन्छौँ। तपाईँहरू पनि जानुभएको होला नि होइन भ्रमणमा, शैक्षिक भ्रमणमा, अरू के के भ्रमणमा जानुभएको होला, बुवा आमासँग नयाँ नयाँ ठाउँहरू घुम्न जानुभएको होला। त्यस्तै अर्को शब्द छ वृद्धाश्रम भनेको छ। वृद्ध प्लस आश्रम वृद्धाश्रम है। वृद्धहरू बस्ने, बुढाबुढीहरू बस्ने बनाएको एउटा जुन ठाउँ छ त्यसलाई वृद्धाश्रम भनिन्छ है। अर्को छ जिज्ञासा भनेको छ। जिज्ञासा भनेको चाहिँ केही कुरा जान्ने इच्छालाई हामी के भन्छौँ? जिज्ञासा भन्छौँ होइन। उत्सुकता, जिज्ञासा, जान्ने इच्छा। ल अर्को चाहिँ अनायास भनेको छ। अनायास भनेको चाहिँ एक्कासी होइन, अचानक, एक्कासी भनेको त्यो भनेको चाहिँ अनायास भन्न खोजेको है। ल अर्को शब्द छ सम्मान होइन। सम्मान भनेको चाहिँ एकदम आदर सत्कारलाई हामी के भन्छौँ? सम्मान। हामीले चाहिँ आफूभन्दा ठुला बडाको चाहिँ आदर सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्छौँ नि होइन त्यो। अनि अर्को अन्तिम शब्द छ पछुतो भनेर। पछुतो भनेको चाहिँ के हो त भन्दाखेरि पश्चाताप है। नराम्रो काम गरिसकेपछि मान्छेलाई पछुतो हुन्छ नि होइन, पश्चाताप हुन्छ, ओहो मैले यस्तो गर्नु हुँदैन थियो भनेर जुन एउटा भाव आउँछ त्यसलाई हामी भन्छौँ पछुतो है। ल अब यसको अभ्यासतर्फ हामी अघि बढौँ। के के छ त अभ्यासमा हेरौँ है त भाइ बहिनीहरू। अभ्यास यहाँ सुरुमा छ हेर्नु, शब्द भण्डार भनेर छ। यो अभ्यास नम्बर 1 मा दिएका अनुकरणात्मक शब्दसँग मिल्ने क्रियाको जोडा मिलाऊ भनेको छ। अब हामीले यहाँ जोडा मिलाउनु पर्यो है। ल हेर्नुहोस्, पहिलो शब्द छ घटघटी। यो अनुकरणात्मक शब्द हो होइन। कुनै पनि क्रियाको अवस्था बुझाउने शब्दलाई, देखाउने शब्दलाई हामी के भन्छौँ? अनुकरणात्मक शब्दहरू भन्छौँ। अब घटघटी भनेको के हो त? घटघटी पिउनु होइन। हामीले पानी घटघटी पिउँछौँ नि, दुध घटघटी पिउँछौँ, हो घटघटी पिउनु। अब अर्को शब्दमा जाउँ, टक्क भनेको छ। टक्क के हो त? टक्क रोकिनु होइन। कुद्दा कुद्दै हामी टक्क रोकिन्छौँ नि होइन, त्यही भएर टक्क रोकिनु। अर्को शब्दमा जाउँ, सुक्क सुक्क भनेको छ। सुक्क सुक्क रुनु है, सुक्क सुक्क गर्दै रुन्छन् नि मान्छेहरू है, केटाकेटीहरू रुन्छन्, तपाईँहरू पनि रुनु भएको होला। सुक्क सुक्क रुनु। ल अर्को हेरौँ, मुसु मुसु। मुसु मुसु के हुन्छ त? मुसु मुसु हाँस्नु। ल मुसु मुसु हाँस्नु। अर्कोमा जाउँ, पुलुक्क भनेको छ। पुलुक्क के हुन्छ त? पुलुक्क हेर्नु होइन। ल त्यही भएर यसको जोडा मिलाउनुहोस्, पुलुक्क हेर्नु। र अन्तिम शब्द छ झलझली भनेको छ। त झलझली के हो? याद आउनु है। झलझली याद आयो भन्छौँ नि हामी होइन। त्यही भएर झलझली पर्खनुहोस् है त, झलझली याद आउनु हुन्छ है।
तपाईँले जोडा मिलाउनुहोस्, झलझली याद आउनु। ल, अब हामी अर्को अभ्यासमा जाउँ। यहाँ हेर्नुहोस्, माथिको पाठबाट तलका अनुकरणात्मक शब्द मिल्ने क्रिया खोजी लेख्नुहोस् भनेर भनेको छ। अब हामीले यो पाठबाट खोज्नु पर्यो। तपाईँले पाठबाट खोज्नुहोस्, म तपाईँलाई यहाँ भनिदिन्छु है। यहाँ हेर्नुहोस्, स्वाट्टै पार्नु होइन, उसले दुध स्वाट्टै चाहिँ नकुलले जुन हजुरआमाले ल्याइदिएको दुध छ त्यो स्वाट्टै पार्यो होइन, खायो भन्न खोजेको, स्वाट्टै पार्नु भनेको खानु भनेको। अर्को भुसुक्कै, भुसुक्कै के हुन्छ त? निदाउनु, निदाउनु। अब हर्कजितले चाहिँ, हर्कजित भन्ने जुन बुवा हुनुहुन्थ्यो उहाँ चाहिँ आफ्नो हजुर के अरे आफ्नो नातिनी गएको बाटो हेर्दा हेर्दै भुसुक्क निदाउनुहुन्थ्यो भनेर यहाँ पाठमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ त धुमधुम्ती बस्नु होइन, मिलन चाहिँ एकदम धुमधुम्ती तरिकाले बसिरहेको थियो होइन। पाठमा हेर्नु होला कि आफ्नो जुन हजुरबुवालाई सम्झेर बसिरहेको थियो होला सायद ऊ है। अनि हुरुरु भनेको छ, हुरुरु के हो त? ओर्लिनु होइन। मायाको घर भन्ने ठाउँमा आइसकेपछि त्यो बसबाट सबैजना हुरुरु तल ओर्लेका थिए, त्यही भएर हुरुरु ओर्लिनु। अनि बरर आँसु झर्नु होइन, आँसु चाहिँ बरर झर्छ नि होइन। ल, बुवाको आँखाबाट बरर आँसु झरेको थियो है। अनि अर्को छ कपाकप, कपाकप खानु है। कपाकप के हुन्छ त? खानु। ल, अब अभ्यास नम्बर 3 मा जाउँ। हेर्नुहोस् त, दिएको अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गरी रेखाङ्कन गर्नुहोस् र कापीमा सार्नुहोस् भनेर भनेको छ। अब हामीले यो कापीमा सार्नु पर्यो। यहाँबाट अनुकरणात्मक शब्दहरू हामीले पत्ता लगाउँ, हेरौँ है त। सानो भाइ सरासर पोखरी छेउ पुग्यो भनेको छ। यो सरासर भन्ने शब्द अनुकरणात्मक शब्द हो। ल, मैले रेखाङ्कन गरेँ है त। अर्को शब्दमा अर्को पढौँ वाक्य, पोखरीमा रङ्गी चङ्गी माछाहरू थिए भनेपछि यहाँ रङ्गी चङ्गी भन्ने शब्द के हो त? अनुकरणात्मक शब्द थियो। माछाहरू फुत्त फुत्त उफ्रन्थे, सुलुलु पौडन्थे भनेपछि यो फुत्त फुत्त भन्ने शब्द र सुलुलु भन्ने शब्द के हो त? अनुकरणात्मक शब्द हो। त्यस्तै पानीमाथि पुलुक पुलुक हेर्थे हैन, पुलुक पुलुक भन्ने शब्द के हो त? अनुकरणात्मक शब्द हो। ठुला माछाले साना माछा क्वाप्प खान्थे, क्वाप्प भनेको के हो त? यो अनुकरणात्मक शब्द हो। पोखरीको पानी छेउबाट कलकल गरी बग्दै थियो हैन, भनेपछि पानी चाहिँ कलकल गरी बग्दै थियो। कलकल भन्ने शब्द के हो त? अनुकरणात्मक शब्द हो। रुखमा चराहरू चिरबिर चिरबिर चिरबिराउँदै थिए भनेको कराउँदै थिए भनेको, त्यही भएर यो चिरबिर चिरबिर भन्ने शब्द के हो त? यो अनुकरणात्मक शब्द हो है। ल, अर्को जाउँ। अर्को छेउमा मानिसहरू कल्याङ कुलुङ हल्ला आइरहेको थियो हैन, अर्को छेउमा मानिसहरूको कल्याङ कुलुङ हल्ला आइरहेको थियो भनेको छ। भनेपछि यो जुन कल्याङ कुलुङ भन्ने शब्द छ यो अनुकरणात्मक शब्द हो। अनि अन्तिम छ वाक्य, सानो भाइ यी सबै कुरा टुलो टुलो हेरिरहेको थियो। त्यही भएर यो टुलो टुलो भन्ने शब्द के हो त? यहाँ अनुकरणात्मक शब्द हो। यसरी चाहिँ हामीले कुनै पनि क्रियाको अवस्था बुझाउने शब्दहरू जुन अनुकरणात्मक शब्दहरू छन् त्यसलाई हामीले यहाँ चाहिँ रेखाङ्कन गऱ्यौँ। तपाईँहरूले पनि आफ्नो कापीमा रेखाङ्कन गर्नुहोला। अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 4 मा दिएका मिल्ने शब्द लेखी खाली ठाउँ भर्नुहोस् भनेको छ। अब हामी खाली ठाउँ भरौँ, हेरौँ है। यहाँ झलमल, भलभली, गर्ल्याम्म, दरर, धुम्म, मुसुक्क, सिरिङ्ग यी अनुकरणात्मक शब्दहरू दिएका छन्। अब हामीले यहाँ खाली ठाउँ भर्नु पर्यो। हेर्नुहोस्, क नम्बरमा छ रुख ड्यास ढल्यो भनेको छ। यहाँ के हुन्छ त? रुख गर्ल्याम्म ढल्यो। यहाँ हेर्नुहोस् त, गर्ल्याम्म छ कि छैन? हो, गर्ल्याम्म ढल्यो यसरी है। अर्कोमा जाउँ, पानी ड्यास पर्यो। पानी कसरी पर्यो? पानी दरर पर्यो हैन। पानी यहीँ दरर भन्ने शब्द छ, भनेपछि पानी दरर पर्यो यसरी। अर्को वाक्यमा जाउँ, ग नम्बरमा बहिनी ड्यास हाँसी भनेको छ। बहिनी कसरी हाँसी त?
बहिनी मुसुक्क हाँसी, यहाँ मुसुक्क छ हो, त्यही भएर मुसुक्क। ल अर्को शब्दमा जाउँ, अर्को वाक्यमा जाउँ। आज ड्यास घाम लाग्यो भनेको छ। आज झलमल घाम लाग्यो, यही झलमल भन्ने शब्द छ, हो कि होइन? आज झलमल घाम लाग्यो। ल अर्को वाक्यमा जाउँ, ङ नम्बरमा खुट्टाबाट ड्यास रगत बग्यो भनेको छ। खुट्टाबाट भलभली रगत बग्यो, यहाँ भलभली भन्ने शब्द छ हो, भलभली एकदम धेरै भन्न खोजेको है। अर्को वाक्यमा जाउँ, च नम्बरमा सर्प देखेर मेरो जिउ ड्यास भयो। के भयो? सर्प देखेर मेरो जिउ सिरिङ्ग भयो है, सिरिङ्ग। ल तपाईहरुको जिउ पनि त सिरिङ्ग हुन्छ होला नि हैन, सर्प देखेपछि मेरो जिउ त सिरिङ्ग हुन्छ है। ल हेरौँ, पर्खनुहोस्। ल अब अन्तिम वाक्य छ, आकाश ड्यास भएको छ भनेको छ। के भएको छ त? आकाश एकदम धुम्म भएको छ। यहाँ धुम्म भन्ने शब्द छ, आकाश धुम्म भएको छ भनेर यसरी तपाईहरुले खाली ठाउँ भर्नु पर्यो है त। ल अब शब्द भण्डारको यो अन्तिम अभ्यास छ, हेर्नुहोस्। तलका अनुकरणात्मक शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् भनेको छ। अब हामीले यो अनुकरणात्मक शब्दहरू प्रयोग गरेर वाक्य बनाउनु पर्यो है। ल हेरौँ, क नम्बरमा छ प्याट्ट, हैन? प्याट्ट भनेको पिट्नु हो, हैन? चाहिँ भाइले मलाई गालामा प्याट्ट पिट्यो, यसरी हामीले वाक्य बनाउन सक्छौँ हो। ल अब अर्कोमा जाउँ, फुत्त भन्ने शब्द छ। फुत्त भनेको फुत्त फ्याल्नु हो। हामीले बाटोमा फोहोरहरू फुत्त फ्याल्नु हुँदैन है। यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल अब अर्को छ सुलुलु भनेर भनेको छ। त सुलुलु के हुन्छ? अघि भर्खर हामीले हेर्नुहोस् भाइ बहिनीहरू, सुलुलु यहाँ हेरेका थियौँ। कहाँ हेरेको थियौँ भने यी सोलुलु पौडन्थे भनेर हेरेको छौँ कि होइन? हो, त्यही भएर हामीले यसको वाक्य बनाउन सक्छौँ। पोखरीमा माछाहरू सुलुलु पौडन्छन्, यसरी वाक्य बनाउन सकिन्छ है। ल अब अर्को जाउँ, भुलुक्क। भुलुक्क के हो त? उम्लिनु, हैन? चाहिँ हामीले जहिले पनि दुध भुलुक्क उमालेर खानुपर्छ, हैन? यसरी वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, स्वात्त। स्वात्त के हुन्छ त? निल्नु, हैन? हामी स्वात्त निल्छौँ नि, तपाईँले चाउमिन खानुहुन्छ नि, गरेर चाउमिन खानुहुन्छ हो कि होइन? स्वात्त खानुहुन्छ, निलिन्छ। भनेपछि अर्को पनि हुन्छ स्वात्त भनेको। अर्को स्वात्त के हुन्छ भने तपाईँले लुगा लाउँदाखेरि चाहिँ स्वात्त लाउनुहुन्छ अथवा स्वात्त खोल्नुहुन्छ नि, त्यसरी पनि हामीले बुझ्न सक्छौँ। त्यही भएर यसको वाक्य के बनाउन सकिन्छ त भन्दाखेरि म विद्यालयबाट आएर लुगा स्वात्त खोले, यसरी पनि हामीले वाक्य बनाउन सक्छौँ है। ल अथवा मेरो पाइन्ट स्वात्त तल झर्यो भनेर यसरी बनाउन सक्नुहुन्छ। ल है, अब अर्को अन्तिम शब्दमा जाउँ, क्वाप्प भनेको छ। क्वाप्प के हो त? क्वाप्प त खानु, हैन? मैले घरबाट आएर, सरी मैले विद्यालयबाट आएर घरमा क्वाप्प फलफुल खाए, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब यो शब्द भण्डारको अभ्यास सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ। चाहिँ बोध र अभिव्यक्तिमा यहाँ हेर्नुहोस्, 1 नम्बरमा छ मायाको घर कथा पालै पालो सस्वर वाचन गर्नुहोस् भनेको छ। अब हामीले यो कथा पढिसकेका छौँ, हैन? तपाईँले सुनिसक्नु भएको छ। अब तपाईँले पनि यो कथा चाहिँ सुनाउनु होला है त, आफ्नो घरमा आफ्नो बुवा आमालाई चाहिँ अवश्य पनि सुनाउनु होला। ल अब अर्को अभ्यासमा जाउँ। दिइएको शब्द उच्चारण गर्नुहोस् भनेको छ। यहाँ दिएका शब्दहरू उच्चारण गरौँ। ल भन्नुहोस् त म सँगसँगै। तर्क वितर्क, तर्क वितर्क हो, तर्क वितर्क। ल अर्को शब्दमा जाउँ। भ्रमण, भ्रमण। फेरि भन्नुहोस्, भ्रमण। ल ठिक छ। अर्को शब्दमा जाउँ। जिज्ञासा, जिज्ञासा, जिज्ञासा। ल अर्को शब्दमा जाउँ। वृद्धाश्रम, वृद्धाश्रम, वृद्धाश्रम। हो ल अझै अर्को शब्दमा जाउँ। अवश्य, अवश्य, अवश्य। ल हत्तेरी। फेरि भन्नुहोस्, हत्तेरी। अझ एकचोटि, हत्तेरी। ल अर्कोमा जाउँ। अल्मल्याउँथ्यो, अल्मलाउँथ्यो, अल्मल्याउँथ्यो। ल अल्मल्याउँथ्यो है। अर्कोमा जाउँ। स्वेटर, स्वेटर, स्वेटर। ल त्यस्तै गरिकन अर्को हेर्नुहोस्। यात्राभरि, यात्राभरि, यात्राभरि। अर्को हेरौँ। धुमधुम्ती, धुमधुम्ती, धुमधुम्ती। ल घ्याच्च। फेरि भन्नुहोस्, घ्याच्च, घ्याच्च। सुक्क सुक्क, सुक्क सुक्क, सुक्क सुक्क। स्याबास नानी बाबुहरू। अर्कोमा जाउँ। झलझली, झलझली, झलझली। अर्को हेरौँ। पटक्कै, पटक्कै, पटक्कै। त्यस्तै गरिकन अन्तिम शब्द छ पट्यार, पट्यार है, पट्यार। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3 मा छ। यहाँ हेर्नुहोस्, दिएका उत्तर आउने वाक्यका आधारमा प्रश्न बनाउनुहोस् भनेर भनेको छ। अब यहाँ हामीले प्रश्न बनाउनु पर्नेछ है। यहाँ उत्तर आउने जुन यहाँ वाक्यहरू दिएको छ, यो चाहिँ उत्तरहरू हो। यिनीहरूको आधारमा हामीले प्रश्न बनाउनु पर्यो। ल अब तपाईँले यहाँ क नम्बरमा हेर्नुहोस् के छ त, मेरो छोरो ज्ञानी छ हैन। अब यहाँ हामीले प्रश्न बनाउनु पर्यो। के प्रश्न बनाउने ल भन्नुहोस् त। यहाँ हेर्नुहोस्, मेरो छोरो कस्तो छ हो कि होइन? के अरे, मेरो छोरो कस्तो छ भन्दा मेरो छोरो ज्ञानी छ। यसरी प्रश्न बनाउन सकियो। अर्को पनि बनाउन सकिन्छ, कसको छोरो ज्ञानी छ हैन? प्रश्न भयो कि भएन? कसको छोरो ज्ञानी छ? मेरो छोरो ज्ञानी छ हो। यसरी उत्तर आयो कि आएन? हो यसरी। ल अर्कोमा जाउँ। नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो भनेर भनेको छ हो। अब यहाँ हामीले के प्रश्न बनाउन सकिन्छ? कसले हजुरआमाको हातबाट दुधको गिलास लियो? कसले हजुरआमाको हातबाट दुधको गिलास लियो? नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो। एउटा प्रश्न बनाउन सकियो। त्यस्तै अर्को पनि प्रश्न बनाउन सकिन्छ। नकुलले हजुरआमाको हातबाट के लियो? दुधको गिलास लियो, हैन? अर्को प्रश्न पनि भयो। त्यो तेस्रो प्रश्न पनि बनाउन सकिन्छ। नकुलले कसको हातबाट दुधको गिलास लियो? नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो। यसरी है। तपाईहरुले अब कुरा बुझिसक्नुभयो। अब अर्कोमा जाउँ है। ग नम्बरमा छ हेर्नुहोस्, नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो भनेपछि के बनाउन सकिन्छ त? को विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो? के अरे? को विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो? यसरी प्रश्न बनाउन सकिन्छ। नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो, उत्तर भयो यसको। त्यस्तै अर्को पनि प्रश्न बनाउन सकिन्छ।
नकुल विद्यालय जाने तयारीमा के गर्दै थियो हैन? नकुल विद्यालय जाने तयारीमा के गर्दै थियो भन्दा जुत्ता लगाउँदै थियो, हो कि होइन? नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो। यसरी हामीले उत्तर बनाउन सक्छौँ। ल, अब अर्को वाक्य हेरौँ। यहाँबाट पनि प्रश्न बनाउन सक्नु पर्यो हामीले। नकुल झोला बोकेर घर बाहिर निस्कियो भनेको छ। नकुल के बोकेर घर बाहिर निस्कियो? प्रश्न भयो कि भएन? नकुल झोला बोकेर घर बाहिर निस्कियो। त्यस्तै अर्को, को झोला बोकेर घर बाहिर निस्कियो भनेर पनि प्रश्न बनाउन सकिन्छ। को निस्कियो? नकुल निस्कियो। त्यस्तै अर्को पनि प्रश्न बनाउन सकिन्छ। नकुल झोला बोकेर कहाँ निस्कियो भनेर पनि बनाउन सकिन्छ। नकुल झोला बोकेर घर बाहिर निस्कियो है। ल, अर्को अन्तिम छ हेर्नुहोस् यहाँ, सबैजना बसबाट हुरुरु तल ओर्लिए भनेर भनेको छ। भनेपछि सबैजना केबाट हुरुरु तल ओर्लिए, यसरी प्रश्न बनाउन सकिन्छ। सबैजना बसबाट हुरुरु तल ओर्लिए। अथवा अर्को नै प्रश्न बनाउन सकिन्छ, सबैजना बसबाट कसरी तल ओर्लिए भन्दा सबैजना बसबाट हुरुरु तल ओर्लिए हैन। यसरी हामीले प्रश्न उत्तर लेख्न सक्छौँ है। उत्तर त यहाँ छँदैछ, प्रश्न चाहिँ बनाउन सकिन्छ। अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यासमा छ पाठका आधारमा छोटो उत्तर दिनुहोस् भनेर भनेको छ। अब यहाँ क नम्बरको प्रश्न छ, हेर्नुहोस् त, हजुरआमाले नातिलाई कहिलेका लागि स्वेटर बुनिदिन लाग्नु भएको हो भनेर भनेको छ। त हजुरआमाले नातिलाई जो नकुललाई कहिलेको लागि स्वेटर बुनिदिनु भएको हो त? जाडो मौसमको लागि हो कि होइन? त्यही भएर हजुरआमाले नातिलाई जाडोको लागि अथवा जाडो मौसमको लागि स्वेटर बुनिदिन लाग्नु भएको हो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न, मिलनले नकुललाई के सोध्यो भनेर भनेको छ। मिलनले नकुललाई के सोध्यो? आज हामी कहाँ जान्छौँ होला र कुन नयाँ ठाउँ जान्छौँ होला भनेर मिलनले नकुललाई सोध्यो। के अरे? आज हामी कहाँ जान्छौँ होला र कुन नयाँ ठाउँ जान्छौँ होला भनेर मिलनले नकुललाई सोध्यो। यसरी उत्तर लेख्न सक्नुहुन्छ है त। ल, अब अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न, नकुल विद्यालयबाट हरेक महिना कहाँ जान्छ भनेको छ। कहाँ जान्छ त? शैक्षिक अवलोकन भ्रमणमा जान्छ हो।